त सज्जनवर्गहरू, त्यसर्थ भगवान शास्ताले त्यो सूत्रहरूमा मैत्रीको आनिशंस 11 प्रकारले बताउनु भएको छ। त भगवान शास्ताले भिक्षुहरू हो, यदि जसले क्षणभर मात्र भए पनि मैत्री चित्तको अभिवृद्धि गर्छ भने ऊ ध्यानबाट अलग नभएको भनेर भनिन्छ। ध्यानबाट अलग नभएको भनेर भनिन्छ। बुद्धको अनुशासनलाई स्वीकार गरेको, बुद्ध वचनलाई शिरोधार्य गरेर बसेको भनिन्छ, हैन? फोस्रो नभएको, सार जीवन भएको, देशवासीहरूको प्रयोजनको लागि दिएको जुन चतुप्रत्यय मात्रा पनि ग्रहण गर्न योग्य हुन्छ भनेर भगवान शास्ताले यसरी आज्ञा गरी बक्सनु भएको छ। मैत्री वृद्धि गर्ने भिक्षुहरूलाई जसले जुन दायकले चार चतुप्रत्ययहरू जुन भोजन आदि गरिएको चीवर, सेनासान, भेषज आदि गरेका जुन चतुप्रत्ययहरूले सेवा गर्छन्, त्यो दायकलाई के हुन्छ त भन्दाखेरि गन्ती गर्न नसक्ने तवरले महान फल प्राप्त हुन्छ। त्यही भएर ऊ हाम्रा भगवानको समकालीनका सुभूति महास्थविरलाई हेर्ने हो भने दायकहरूलाई पुण्य धेरै प्राप्त हुनको निम्ति भिक्षाटनमा जाँदाखेरि पनि ढोकाको अगाडि उभिँदासम्ममा पनि भन्तेजीले मैत्री भावना गरेर मात्रै पिण्डलाई स्वीकार गर्नुहुन्थ्यो है। त मैत्री पुर्याउन नित्यन्त आवश्यकता छ, मैत्री राख्नुपर्ने हुन्छ। त त्यो मैत्री राख्दाखेरि के हुन्छ त भन्दा सुखं सुपति, आरामपूर्वक सुत्न पाइन्छ। धेरै मानिसहरू सुत्दाखेरि अक्सर के हुन्छ त भन्दाखेरि ओल्टे कोल्टे परेर दुःखले सुत्ने गर्छन् सज्जनवर्गहरू। कतिलाई राम्रोसँग रातिमा निन्द्रा आउँदैन। त्यसरी ओल्टे कोल्टे पर्दै सुत्नुपर्ने कारणहरूमध्ये प्रमुख कारण क्रोध र वैरभाव पनि हो भनेर जतलाइएको छ, बताइएको छ। मनमा हिंसा प्रतिहिंसा भावले शङ्का उपशङ्का गरी उसलाई निन्द्रा पर्दैन। त्यसैले जोसँग मैत्री चित्त हुन्छ उसले ओल्टे कोल्टे पर्ने नपर्ने गरी सुखपूर्वक आनन्दपूर्वक सुत्न पाउँछ भनेर मैत्रीको आनिशंसमा सुखं सुपति। दोस्रोमा सुखं पट्टि वोच्चति, सुतेर उठ्दा पनि शान्तपूर्वक उठ्दछ। अद्वैत चित्त वृद्धिको कारणले गर्दा चित्त के हुन्छ? शान्त हुन्छ। त्यसैले राम्ररी शान्त स्मृति सहित उठेर आउँछ। मैत्री भएको व्यक्ति फक्रिएको कमलको फूल झैँ आनन्दपूर्वक, जसरी कमलको फूल सूर्योदयको संसारमा जसरी बिस्तारै फक्रिएर आ जस्तै मैत्री सहगत भएको व्यक्ति दिँदाखेरि आनन्दपूर्वक सुखपूर्वक ऊ बिउजिन्छ। तेस्रोमा न पापकं सुपिनं पश्यति रे सज्जनवर्गहरू, जुन व्यक्तिले मैत्रीको अभ्यास गर्छ, प्राणीहरूप्रति सुखको चाहना गर्छ, नराम्रो स्वापन देख्दैन। सपना विघ्न अवस्था कुनै हुन हेतु जन्म हो भनेर बताइएको छ। अनेक शारीरिक कारणले वा अजीर्ण अपचले सपना देख्दछ भने वास्तवमा सपनामा त्यो देख्दछ जो उसको मानसिक जगतमा हुन्छ, मानसिक जगतमा छ। शान्त चित्त भएको मैत्रीको कारणले गर्दाखेरि उसको भयानक दृश्य, डरलाग्दो सपनाहरू देख्दैन, डराएर कराउनु पर्दैन। होइन भने कतिपय प्राणीहरू राति डरलाग्दो स्वापनहरू देखेर राति निन्द्रामा नै कराउने, जुर्के उठ्ने, पसिना खलखल बग्नेहरू धेरै हुन्छन्। त हामीहरूले मैत्रीको अभ्यास गर्न आवश्यकता छ।
चौथोमा मनुष्यानं प्रिय होति। सज्जनवर्गहरू, मानिसहरूको पनि प्रिय भइन्छ। मैत्री नभएका मानिसहरूको अनुहार मृदु भाव हुँदैन। अघि भने नि, मैत्री नभएको व्यक्तिको अनुहार चर्को घाम जस्तो हुन्छ। मैत्री रहित मानिसको स्वयं आफ्नो रौंद कारणले वा नराम्रो चित्तको हेतुले गर्दा प्रेम भाव भएका साथीहरू हुँदैनन्। है, कठोर स्वभाव भएका व्यक्तिहरूमा त्यस्ता स्नेही, आफूलाई दया माया गर्ने साथी मित्रहरू पनि पाउँदैनन् रे। किन त भन्दा त्यो अलिक रुखो टाइपको हुँदाखेरि साथीहरूले पनि बिस्तारै बिस्तारै छाडेर जान्छन्। मैत्रीचित्त भएका व्यक्तिहरूको अनुहार सौम्य भाव हुन्छ, सौन्दर्य हुन्छ। अघि भने जस्तो रातिमा उदय भएको चन्द्रमालाई हेर्दा बडा आनन्द आउँछ, शीतल हुन्छ। त्यस्तै मैत्रीले परिपूर्ण भएको त्यो व्यक्तिलाई देख्दाखेरि नै आफूलाई बडा आनन्द आउँछ सज्जनवर्गहरू। है, उसको आफ्नो मृत्यु स्वभावले गर्दाखेरि ऊ स्वयं मानिसहरूलाई मन पर्ने हुन्छ, नम्र हुन्छ नि त, कोमल हुन्छ। अमनुष्यानं प्रिय होति, अमनुष्यहरूको पनि प्रिय हुन्छ। मैत्री धेरै वृद्धि गर्ने मानिसहरू छन्। बसेको ठाउँमा कहल झैँ झगडा भन्ने हुँदैन। मैत्रीको प्रभावले अमनुष्यलाई समेत प्रभाव पार्छ भन्दा 108 नाम त मैले बिर्सेँ। यति मैत्री विहारी भइबक्सिन्थ्यो। यही मेत्ता सूत्रको अन्तर्गत उहाँकोले भन्नुहुन्थ्यो नि, चोर औँलाले नै औँलाएर नन्य मन्य स दुःख मिन्छय, नन्य मन्य स दुःख मिन्छय, नन्य मन्य स दुःख मिन्छय। एकले अर्कोको दुःखलाई नइच्छेय, अन्य एकजनाले अन्य अर्कोजनालाई, एकजनाले एकजनालाई, परो एकजनाले परङ एकजनालाई दुःख दुःख हुने कुराको नइच्छेय, इच्छा नगरोस् भन्दाखेरि त्यो स्याहार विहार गर्नुभएको ठाउँमा एकपटक दुईटा साँडे जुधेका, कति प्राणीहरूले त्यो साँडे दुईटालाई छुट्याउनलाई कोसिस गरे, सकेनन्। त्यो साँडे आफ्नो एउटा गाउँबाट एउटा नगरबाट जुत्दै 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 अरण्यमा हुनुभएको एक जङ्गल अरण्यमा विहार गरेर बस्नुभएको भन्तेजीको विहारतर्फ पुगेछन्। है, दुईटा एकदम रिसले एकले अर्कोलाई एकले अर्कोलाई दिएको दैछन्, तै छड र मै छड हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै हुँदा भन्तेजीको त्यो एरियामा पुग्ने बित्तिकै जुन एउटा बिहारको सिमाना भनौँ, बिहारको क्षेत्रफलभित्र पस्ने बित्तिकै एउटा साँडेले अर्को साँडेलाई, अर्को साँडेले अर्को साँडेलाई माया गर्न सुरु गर्यो रे, जिब्रोले चाट्न सुरु गर्यो। भन्नुको तात्पर्य त्यो क्षेत्र जहाँ भन्तेजी विहार गर्नुहुन्थ्यो त्यो विहार मैत्रीको तरङ्गले कसरी चाहिँ तरङ्गित थियो। हामी कुनै कुनै ठाउँमा जाँदाखेरि हुन्छ नि, ओहो कति शान्त भएको ठाउँ है, मनै आनन्द भयो। त्यो एउटा अनुभूति हुन्छ, एउटा फिलिङ हुन्छ नि हामीलाई कुनै कुनै ठाउँमा जाँदाखेरि। र त्यहाँ के भएको त त्यस्तो भन्दाखेरि त्यहाँ त्यो मैत्रीको तरङ्गले चाहिँ तरङ्गित भएको हुँदाखेरि मैत्रीको वायुमण्डलले सबै ठाउँलाई मैत्रीको जलले सिंचन गरेर राख्दाखेरि त्यो ठाउँमा त्यो क्षेत्रमा प्रवेश गर्ने बित्तिकै हेर्नु न, चारखुट्टे पशु पनि आज तँलाई मार्छु भनेर युद्ध गरिरहेका जुधिरहेका ती साँडेहरू पनि त्यो बिहारको क्षेत्रफलमा जाने बित्तिकै शान्त, एउटाले अर्कोलाई स्नेह गर्न सुरु गर्यो। स्याहारको मैत्रीको प्रबल मैत्रीको भावना कति भन्दाखेरि पशुलाई उदाहरण दिइएको। मनुष्यहरूको पनि प्रिय भइन्छ, अमनुष्यहरूको पनि के भइन्छ? प्रिय भइन्छ। मैत्री भएका मानिसहरू बसेको ठाउँमा कहल हुँदैन, शान्त हुन्छ। मैत्रीको प्रभावले अमनुष्यहरूलाई समेत प्रभाव पार्छ भनेको ती साँडेहरू पनि के भए? शान्त शीतल भए। सज्जनवर्गहरू, हामी बौद्ध ग्रन्थमा साहित्यमा त विशाख स्थविरको कथालाई जतलाइएको छ। मैत्री भावनाले युक्त विशाख स्थविर चित्तल पर्वत छोडेर जान लाग्दाखेरि त्यसबेला एकजना वृक्ष देवताले रुँदै रुँदै बिन्ती गर्नुहुन्छ अरे भन्तेजीलाई, भन्तेजी तपाईँ यहाँबाट नजानुहोस्। स्थविरले कारण सोध्नुहुन्छ, किन, के भयो र, म यहाँ बसेर तिमीलाई के भछ र? देवताले जवाब दिनुहुन्छ, भन्तेजी तपाईँ होउन्जेलसम्म यहाँ अमनुष्यहरू शान्त भएर बसिरहेका छन्, तपाईँ अमनुष्यहरू पनि एक आपसमा परस्परमा मिलेर शान्तपूर्वक बसिरहेका छन्। तपाईँ जानु हुनासाथ उनीहरू आपसमा लड्नेछन्। भन्तेजी हजुर यहाँ बस्नुहोस् भन्दा स्त्रीले एक वर्षवासको लागि फेरि अधिष्ठान गर्नुहुन्छ। अनि वर्षवास सिद्धिन्छ। भन्तेजी फेरि जानको निम्ति आफ्नो चिवर पात्रोहरू लिएर जान लाग्दा फेरि देउता रुन सुरु गर्छ। हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै सारा आफ्नो भन्तेजीले आफ्नो होल लाइफ, सारा जीवन नै त्यो चित्तल पर्वतमा नै, त्यही गुफामै, त्यो जङ्गलमै बिताइदिनुहुन्छ। देवताहरूले पनि भन्तेजी यहाँबाट नगइदिनुहोस् भनेपछि दाताहरूले कति स्नेह गर्नुहुन्छ होला एउटा मेत्त विहारी व्यक्तिलाई, मेत्त विहारी भिक्षुलाई, मेत्त विहारी सामनेरलाई, मेत्त विहारी अनागारिकाज्यूहरूलाई, जो कि मैत्री चित्तले युक्त भएका छन् भने देवताहरूले त जान दिँदैनन्, त्यहीँ बसेको रुचाउँछन् भनेर यसरी चाहिँ जतलाइएको छ सज्जनवर्गहरू। जहाँ मैत्री चित्तले युक्त भएको व्यक्ति विहार गर्छ त्यहाँ एकदमै शीतल शान्तिको अनुभूति हुन्छ। अमनुष्यहरू देखेर डराउनेहरूलाई पनि भगवान शास्ताले मैत्रीकै शस्त्र अस्त्र दिनुभएको छ। जो व्यक्तिहरू अमनुष्यहरूदेखि भयभीत हुन्छन् भने ती भयभीतबाट, ती डर त्रासबाट मुक्त हुनको निम्ति भगवान शास्ताले दिनुभएको अस्त्र शस्त्र भनेको नै के हो? मैत्री हो। सज्जनवर्गहरू, मैत्री स्वयं अमनुष्यहरूलाई वैरभाव नराखी उनीहरू असल होस् भनी सम्झिँदा अमनुष्यहरूको पनि प्रियवान भइन्छ। है देवता रखन्ते, देवताहरूले पनि आरक्षा गर्छन्। एकपटक भगवान शास्तासँग 500 वर्गी भन्तेजीहरू ध्यान भावना अभ्यास गर्नको निम्ति एक अरण्य जङ्गलमा गएर ध्यान भावना गर्न जाँदाखेरि भन्तेजीहरूको शीलको कारणले देवताहरू रुखमाथि बस्न नसक्ने, बस्न नमिल्ने, तल बस्नु परेको। त्यसैले ती देवताहरूले भन्तेजीहरूलाई भगाउनको निम्ति तर्साउन विभिन्न डरलाग्दो रूपहरू, विभिन्न डरलाग्दा शब्दहरू, आवाजहरू निकाल्न थाले। भन्तेजीहरू पनि डरले आत्तिएर हामी यहाँ बस्न योग्य छैन, हामी एकपटक भगवान शास्ता समक्ष गएर भगवानलाई नै हामी कहाँ गएर चाहिँ ध्यान भावना गर्न योग्य होला भनेर सोधौँ भनेर शास्ता कहाँ फर्किए। भगवान शास्ताले पनि उनीहरूलाई मैत्री रूपी शस्त्र अस्त्र दिएर नै पछि फेरि जङ्गलमा नै जाऊ, स्वयं आफूलाई तर्साउन आउने देवताहरूको शुभकामना तिमीहरूलाई अवश्य प्राप्त हुनेछ भनेर भगवान शास्ताले यो मैत्रीकै शस्त्र अस्त्र दिएर ती 500 जना भन्तेजीहरूले पनि त्यो स्थानमा, त्यो एरियामा प्रवेश गर्नु आगावै त्यहाँ भएका सबै प्राणीहरूप्रति अवेरा होन्तु, वैरभाव सदा दूर होउन्, यहाँ भएका सबै प्राणीहरू दुःखमुक्त होउन्, सबै प्राणीहरूलाई शारीरिक र मानसिक सुख आनन्द होस् भनेर मैत्री पुर्याउनमा भन्तेजीहरूलाई ती देवताहरूले स्वागत, सम्मान, स्वागत गरेर उहाँहरूलाई ध्यान बस्नमा पनि सुरक्षा गरेको हुँदाखेरि 500 जना भन्तेजीहरू त्यहीँ नै अरहन्त भएर वर्षवास समाप्तपछि पवरणामा विशुद्धि पवरणा गर्नको निम्ति भगवान शास्ता समक्ष आएका थिए। त सज्जनवर्गहरू, मैत्री भावना गर्ने क्रममा मैले अलिकति हजुरहरूलाई 11 प्रकारका आनिशंसहरू मध्ये 5, 6, 7 वटा जस्तो अहिले जतलाएँ। बाँकी रहेको कुरालाई फेरि भोलि भोलिबाट नै निरन्तर राखौँ। मैत्र सूत्रको आनिशंस, मैत्रीको आनिशंसलाई व्याख्या गर्दै थिए। सुखं सुपति होइन त, नम्बर 1 मा सुखं पट्टि वोचति न पापकं सुपिनं पश्यति मनुष्यानं पिय होति अमनुष्यानं पिय होति देवता रक्षति भन्नेसम्म अस्ति लगभग मोटामोटी व्याख्या गरिसकेको छु। त आज नस अग्गि वा विसं वा सथं वा कम्मति भन्ने 7औं नम्बरको मेत्तानिशंस, मैत्रीको आनिशंस। नस अग्गि वा विसं वा सथं वा कम्मति, मैत्री भएको व्यक्तिलाई आगो, विष र शस्त्रले छुँदैन भन्ने कुरालाई यो 7औं नम्बरको आनिशंस नस अग्गि वा विसं वा सत्थं वा शस्त्र अस्त्रले छुँदैन भन्ने कुरामा हामी अलिकता शासनकी उपासिका कौसम्बीकी महारानी श्यामवतीलाई लिएर थोरै बुझिहेरौँ। उदयन महाराजका 3 जना अग्रमहिषी भन्ने कुरा सबैलाई अवगत भएको कुरा हो। वासुल दत्त, मागन्धीय र श्यामवती है। त 3 जना अग्रमहिषीहरू मध्ये यहाँ श्यामवती र मागन्धीयलाई अलिकति हेरौँ। महारानी श्यामवतीप्रति मागन्धीयको ईर्ष्या थियो। त्यसमा पनि आफ्नो सौन्दर्यको अपमान गर्नुहुने बुद्धप्रति श्यामवतीले श्रद्धा राख्दा त मागन्धीयलाई झनै ईर्ष्या हुने भइ नै हाल्यो। किन भन्दाखेरि एकपटक भगवान शास्ताले यो 3.5 हातको कायको आदि नवलाई, दोषलाई, कसुरलाई व्याख्या गर्ने क्रममा मागन्धीयले भगवान शास्ताप्रति ईर्ष्या इख राखेकी थिइन्। त बुद्धलाई बिल्कुल देख्न रुचाउँदैनथिन्। पख जानेकी छु भन्ने त्यो ईर्ष्याले इखले गर्दाखेरि एक त श्यामवती र मागन्धी सौत सौता सौता पनि भए। त्यसमा पनि फेरि श्यामावतीले भगवान शास्ताप्रति अति श्रद्धा गर्दाखेरि मागन्धीयको ईर्ष्या झन अति नै तीव्र हुन जानु स्वाभाविक नै भयो। यही नै क्रोध र ईर्ष्याले गर्दा श्यामावतीको निवासको लागि मागन्धीले अनेक, श्यामावतीको विनाशको लागि मागन्धीले अनेक षड्यन्त्र गरिन्, तर पनि सफल भएनन्। एक दिन फेरि षड्यन्त्र गर्दै हाम्रो उदयन महाराज है, उदयन महाराज भनेको वीणावादक प्रेमी राजा उदयनको वीणाभित्र मागन्धीले सर्प राखेर चाहिँ त्यो प्वाललाई उनले फुलले ढाकिदिइन्। जब महाराज श्यामावतीको कोठामा गए र वीणा हातले के लिएका मात्रै थिए र फुलले जुन ढाकिएको जुन त्यो प्वाल हो, त्यो प्वाल टाली राखेकोलाई त्यो फुलको थुङ्गा निकालिदिने बित्तिकै के भयो, त्यहाँबाट सर्प निस्केर आयो। यसैलाई चाहिँ लक्षित गरेर मौका पारेर मागन्धीयले उदयनको क्रोधमा झन् के गरिन् त भन्दा आगोमा घिउ थपेसरा, महाराज मैले हजुरलाई भनेको होइन, मागन्धीयले हजुरलाई मार्ने षड्यन्त्र गरेकी छिन्, मैले हजुरलाई कति अनुरोध गरेँ कि त्यहाँ नजानुहोस् र मैले हजुरलाई अघि पनि भनिसकेँ, मैले आज धेरै नराम्रो स्वापन देखेकी छु, त्यहाँ नजानुहोस् महाराज भनेर कति बिन्ती गर्दा पनि हजुर मान्नु भएन। अहिले देख्नुभयो, यहाँ हेर्नुहोस् गोमन सर्प चाहिँ, यहाँ गोमन सर्पले आफ्नो शिर मन्डराइरहेको छ भनेर जसरी आगोमा घिउ थपे जस्तै महाराजको क्रोधलाई अझै वृद्धि गरिदिइन्, होइन त? रिसले आगो भएका महाराज उदयनले पनि बाणले हानेर मार्न लागेको त्यसै समयमा श्यामावतीले के गरिन् त भन्दा मैत्री भावना गरिन्। आफ्ना 500 साथीहरूसहित महाराजप्रति उद्देश्य गरेर उहाँले महाराजको मङ्गल होस्, कल्याण होस् भनेर मैत्रीको कार्यलाई प्रारम्भ गरिदिन्। मैत्रीको बलले राजाको हात के भयो, शिथिल भएर गयो। यसरी श्यामावतीले मैत्रीले नै मागन्धीको फुरुसा वचनले षड्यन्त्रले कुपित राजालाई के गरिन् भन्दा जितिन्। केले भन्दा मैत्रीले। यस अर्थमा मैत्री जस्तो ठूलो शस्त्र अस्त्र अरू कुनै पनि छैन। फेरि मैत्री भनेको हार्न नपर्ने गरी साथै हार्ने प्रति प्रतिहिंसा भाव वा दुःख नहुने गरी जित्ने पनि के हो त भन्दा आयुध्य हो भनेर तपाईँ हामीहरूले बुझ्नुपर्छ। जसर्थ यहाँ मैत्रीको आनिशंसमा व्याख्या गरिएको नस अग्गि वा विसङ वा सत्थङ वा कम्मति है, शस्त्र अस्त्रले पनि मैत्री पुर्याएको व्यक्तिलाई छुन सक्दैन। अनि अर्को फेरि छ यहाँ अग्गि वा भन्दाखेरि तातो चिजले आगोले पनि छुन सक्दैन भन्ने कुरामा हामी उत्तरा नन्द मातालाई हेरौँ है। उत्तराको नन्द माताको कहानीलाई अलिकति हेर्ने हो भने त्यहाँ तातो घिउले पनि नपोलेको उत्तराको जीवनीमा त्यो घटेको त्यो घटनालाई चाहिँ जतलाइएको छ सज्जनवर्गहरू है। अग्नि निभाउने चिसो पानी पनि के हो? मैत्री नै हो। त्यति मात्रै होइन, आफूमाथि खनाउन आएको तातो घिउ पनि चिसो पार्न सक्ने अनुभावले युक्त बल पनि के हो? मैत्री हो। उत्तराको आफ्नो संस्कार अनुसार दान शीलादि कुशल कार्य गर्ने इच्छा धेरै थियो, तर उहाँको श्रीमान, उहाँको स्वामीले उहाँलाई वचन दिएनन्।
हैन, वर्षवासको याम थियो। वर्षवासमा उहाँलाई भिक्षु भन्तेहरूलाई भगवान प्रमुख भिक्षु सङ्घलाई आफ्नो घरमा निमन्त्रणा गरेर भोजन आदि दान गर्ने इच्छा, उपोषध व्रत लिने इच्छा, भगवान शास्ताको मुखार बिन्दुबाट धर्मोपदेश सुन्ने इच्छा, त्यो इच्छालाई आफ्नो स्वामी कहाँ गएर राख्दाखेरि अनुमति माग्दाखेरि पनि आफ्ना स्वामीले उहाँलाई वचन दिनु भएन। उत्तरा एकदमै मन खिन्न भएर जान्छ। अन्तमा आफ्नो ठाउँमा कुनै सेविका एक भए हुन्छ भन्ने उहाँको स्वामीको वचन पाएपछि उत्तराले सिरीमा नाम गरेकी गणिकालाई सुन्दरी युवतीलाई केही दिनको लागि ल्याइदिइन्। त्यसपछि उत्तराले आफ्नो दान शीलादि कर्ममा व्यस्त भइरहन्। उनलाई भोजनादि बनाउने ठाउँमा हेर्दा फुर्सदै भएन। भगवान प्रमुख भिक्षु सङ्घहरूलाई भोजन आदि गराउने उहाँको ठुलो चाहना हुँदाखेरि सम्पत्तिले परिपूर्ण भए तापनि आफ्ना दास दासीहरूलाई मात्रै, कामवालालाई मात्रै नछाडिकन स्वयं आफूले पनि त्यो ठाउँमा हेर्दाखेरि उहाँ एकदमै व्यस्त बिजी भइन्। आफ्नो अनुहारमा कालो लागेको पनि उहाँलाई होसै भएन। त्यसै समयमा उत्तराका श्रीमानले झालबाट तल हेर्दा उपासिकाको अनुहारमा कालो लागेको देख्नुहुन्छ। त्यो देखेर उहाँको श्रीमानले मनमन नै यसरी तर्क, यसरी विचार, यसरी मनन गर्नुहुन्छ, कति लाटी, त्यो देखेर कति लाटी, कति सजिलै चुपचाप सुखले बसेर पुग्ने कुरामा पनि नचाहिने यताउता गरी बेफुर्सद भएर बसिरहेकी छिन्, हैन? यसरी विचार गरेर मुसुक्क हाँसेको त्यो सिरीमा गणिकाले देख्छिन् है। यसरी हाँसेकोलाई कसले देख्छ त भन्दा माथि झालबाट चियाएर हेरिराखेकालाई सिरीमाले गणिकाले देख्छिन्। देख्दाखेरि उनले विचार गर्छिन्, कसलाई देखेर यी महाजन, यी सेठ हाँसेका होलान् भनेर हेर्दाखेरि त उत्तरा आफ्नो उहाँको अर्धाङ्गिनीलाई देखेर हाँसेको थाहा पाउन साथ सिरीमाले सहन गर्न सक्दिनन् है। हुन त उहाँलाई केही दिनको लागि मात्रै भाडामा ल्याइएको हो र पनि उनी आफ्नै स्वामीलाई कुनै अन्य नारी जातिले चाहिँ डिस्टर्ब गरे जस्तै, मन पराएको जस्तै हुँदा उनलाई एकदमै सहन गाह्रो भएर पक्तलाई जानेकी छु भनेर जहाँ चाहिँ उत्तराले बुद्ध प्रमुख भिक्षु सङ्घलाई भोजन बनाउने क्रममा व्यस्त थिइन्, त्यहाँ गएर चाहिँ तताइराखेको त्यो घिउलाई भाँडाले उगाएर चाहिँ उत्तरालाई खनाउने प्रयास गरिन्। त्यो आउँदै गरेको दृश्य देख्दाखेरि उत्तरा उपासिकाले उहाँप्रति आज मैले बुद्ध प्रमुख भिक्षु सङ्घलाई दान गर्न पाएको, यसरी उपोषध व्रत लिन पाएको, भगवान शास्ताहरूलाई भगवान शास्ताको मुखार बिन्दुबाट जुन धर्मोपदेश सुन्न जुन अवसर पाएको हो, यो सबै यहाँले गर्दाखेरि हो भनेर जसले चाहिँ उहाँलाई तातो घिउ खनाउन आउँदै थिए उसप्रति चाहिँ उहाँले मैत्रीको शीतल जलले सिंचन गर्छिन्, मैत्रीको पानीले प्रहार गर्छिन् भनौँ। नभन्दै त्यो तातो घिउ के हुन्छ त भन्दा कमलको पातमा लागेको पानी चाहिँ खल्ल बगेर गए जस्तै त्यो पनि तातो नभइकन चिसो शीतल भएर यसरी जान्छ। उहाँलाई त्यो तातो घिउले अलिकता पनि छुन सक्दैन। यसर्थ भनिएको यो जुन वास्तवमा मैत्रीको वृद्धि गरियो भने अघि भन्ने आगोले पनि छुन सक्दैन भन्दा यहाँनिर तपाईँ हामीहरूले वट्ट हामी परित्राणहरू पाठ पढ्दाखेरि वट्ट सूत्रमा पनि भट्टाइले पनि मैत्रीयुक्त सत्यक्रिया नै गरेका हुन्।
त्यो निर्जीव भएको त्यो आगो पनि के भयो भन्दा कुरा बुझे जस्तै गएर रोकिएको कुरालाई पनि तपाईँ हामीहरूले मनन गर्न योग्य छ। त जे होस्, जुन व्यक्तिले साँच्चै भित्री आन्तरिक हृदयबाट सबै प्राणीहरूको हित कल्याण चाहेर मैत्रीको अभ्यास गर्छ भने त्यो मैत्री वृद्धि गरेको त्यो अवस्थामा त्यो क्षणमा आगोले, शस्त्र अस्त्रले, विषले छुन सक्दैन। यो भयो सातौं नम्बरको मेत्तानिशंस। आठौंमा तुवटङ चित्तङ समाधि यति, छिट्टै चित्त एकाग्र हुन्छ। मैत्री सहगत चित्त अति नै सौम्य, अति नै प्रणीत, अति नै उत्तम हुन्छ है। यस्तो चित्त भएकोले चित्तमा स्थिर स्वभाव छिट्टै आउँछ, शरीरमा तुरन्त प्रीति उत्पन्न हुन्छ। यस्तो प्रीतिमय अवस्थाले गर्दा सजिलै भावना वृद्धि हुन्छ। त्यस मानेमा मैत्रीको अभ्यास गर्ने व्यक्ति, मेत्त विहारी व्यक्तिहरूको के हुन्छ त? तुवटङ चेटङ समाधि यति, तुरन्तै नै मन एकाग्र हुन्छ, समाधि लाभ हुन्छ भनेर मैत्रीको अभिवृद्धि गर्दाको आठौं नम्बरको आनिशंस। मुखवर्णो विपसिदति, अनुहार सुन्दर देखिन्छ है। जुन व्यक्तिले मैत्रीको अभ्यास गर्छ त्यो व्यक्तिको अनुहार के हुन्छ भन्दा अति नै सौम्य चित्तले गर्दा चित्त उत्पन्न हुने हृदय कोष रगत के हुन्छ? सफा हुन्छ। रगत फैलिँदा सौम्य मैत्री चित्तले उत्पत्ति भएको त्यो जुन शरीरमा जतैततै फैलिन जान्छ। त्यसकारणले मुख के हुन्छ त भन्दा प्रकाशमान हुन्छ, तेजवान हुन्छ, कान्तिवान हुन्छ, उजालो हुन्छ भनेर मैत्रीको आनिशंसलाई यसरी जतलाइएको छ सज्जनवर्गहरू। 9 नम्बरमा मुखवर्णो विपसिदति, मान्छे छाला कालो नै भए तापनि उसको अनुहारमा चाहिँ के हुन्छ भन्दा चमक हुन्छ, तेजवान हुन्छ, मलिन हुँदैन। असंगमूलो कालं करोति भनिन्छ 10औं नम्बरमा। विस्मृतिले होइन रे, मृत्यु पनि होसपूर्वक हुन्छ। धेरै मानिसहरू मरणासन्न अवस्थामा अत्यन्त विचलित चित्त भएका हुन्छन् है। अनेक प्रकारको डर भय त्रास भएको हुन्छ। त मैत्री चित्त भएका व्यक्तिहरूलाई, मैत्रीको अभ्यास भएको व्यक्तिहरू चाहिँ के हुन्छन् त भन्दा चित्तको स्थिति शान्त र प्रणीत हुन्छ। त्यसैले असम्मोह चित्त अवस्थाले स्मृतिपूर्वक प्राण छोड्न सक्छन्। यो भयो 10औं नम्बरको आनिशंस। र 11औं नम्बरमा उत्तरी अपट्टि वज्जन्तो ब्रह्मलोको पगो होति, सुतेर उठ्ने मानिस जस्तै मृत्युपछि ब्रह्मलोकगामी हुन्छ। मैत्री चित्त उत्पन्न गर्नेहरू अरहन्त हुन्छन्। मैत्रीको समाधिको आसन लगाएर खण्डको उत्पत्ति विनाशलाई हेर्दै गयो भने अरहन्त हुन्छन्। यदि यस्तो हुन नसके तापनि, अर्थात् मैत्रीको व्यापकताले नै तृष्णा क्षय गर्न नसके तापनि ब्रह्मलोक चाहिँ अवश्य पनि प्राप्त हुन्छ। यो भयो मैत्रीको आनिशंस 11वटा सज्जनवर्गहरू। सुखं सुपति सुखं पटि वोचति न पापकं सुपिनं पश्यति मनुष्यानं पिय होति अमनुष्यानं पिय होति देवता रक्षति न स अग्गि वा विषं वा सथं वा कम्मति तु वट्टं चित्तं समाधियति असंमुल्लो कालं करोति उत्तरी अपट्टि वज्जन्तो ब्रह्मलोको पगो होति। भनेर यसरी मैत्रीका आनिशंस 11 प्रकारले बताइएको छ।
मैत्री भावनाको यो यति मात्रै होइन, आनिशंसहरू त अरू पनि अझै धेरै नै छन् सज्जनवर्गहरू, र पनि यो 11 प्रकारकोलाई चाहिँ विशेष गरेर किटान गरेरै बताइएको छ। अरू अरू पनि प्रतिफलहरूलाई एकचोटि यसो अलिकति हेरिहेरौँ। भगवान शास्ताले मैत्रीलाई कसरी उल्लेख गर्नुभएको छ त भन्दा, एउटा मानिसले बिहानको समयमा 100 कसौडी भात भोजन चाहिँ दान गर्दछ, दिउँसो पनि 100 कसौडी भोजन दान गर्दछ र साँझ पनि त्यो एवं प्रकारले नै 100 कसौडी भोजन दान गर्दछ भने अर्को एक व्यक्तिले बिहान गाईको दुध दुहुने जति समय के गर्छ त भन्दा मैत्री वृद्धि गर्छ, मैत्रीको अभ्यास गर्छ। गाईको दुध दुहुने समय जति मात्रै बिहान मैत्रीको अभ्यास गर्छ, दिउँसो पनि त्यति नै र साँझ पनि एवं प्रकारले 3 पटक। उता एक व्यक्तिले पनि के गरेको छ त भन्दाखेरि 100 कसौडी भनेको एउटा मुख सानो भएर भुँडी ठुलो भएको एउटा जस्तो दालहरू पकाउने भाँडालाई सम्झिनुहोस्। त्यस्तो भाँडामा चाहिँ 3 पटक 100 100 भाँडा चाहिँ बनाएर भोजन दान गर्नु र दिनमा गाईको दुध दुहुने जति समय मात्र मैत्रीको अभ्यास गर्ने हो भने त्यो गाईको दुध दुहुने समय जति मात्र मैत्रीको अभ्यास गर्ने व्यक्तिको फलानिशंसहरू धेरै छ भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। सज्जनवर्गहरू, अत्यन्त लाभदायक रहेको छ भनेर बताइएको छ। यो तथ्य बताउनु भएको निदानवग्गो ओपम संयुक्तमा उल्लेख भएको छ। यो देशना अनुसार मैत्री धर्म अति नै लाभकारी भएकोले आफ्ना शिष्य श्रावकहरूबाट मैत्री वृद्धि गर्नुलाई तथागतले विशेष अभिलाषा राख्नुभएको कुरा जान्न पाइन्छ। किन यसरी भगवान शास्ताले बताउनुभयो त भन्दाखेरि 100 100 कसौडी भोजन 3 पटक दान गर्नु र गाईको दुध दुहुने जति समय मात्र मैत्री वृद्धि गर्दाखेरि मैत्रीको आनिशंस, मैत्रीको फल चाहिँ अधिकतम छ भन्ने बित्तिकै भगवान शास्ताको अभिलाषा, भगवान शास्ताको इच्छा यो हो कि मेरा शिष्य श्रावक श्राविका, उपासक उपासिका, जगतमा भएका प्राणीहरूले एक आपसमा स्नेह मैत्री राखिदिए भने बडा कल्याण हुने थियो भन्ने कुरा यो स्पष्ट हुन आउँछ। तथागतले राख्नुभएको अभिलाषा र लाभ पनि महान रहेको यस मैत्री सूत्रलाई प्रत्येक बुद्ध र श्रावकहरूले वृद्धि नगरिकन बस्नु भन्ने कुरा पनि त्यो हुँदैनन्। प्रत्येक बुद्धहरूले पनि मैत्रीको अभ्यास गर्छन्, श्रावकहरूले पनि के गर्छन् त भन्दा मैत्रीको अभ्यास गर्छन् भने उपासक उपासिकाहरूले पनि, तपाईँ हामीहरूले पनि मैत्रीको अभ्यास गर्न नित्यन्त आवश्यकता भएको हुँदाखेरि मैत्री कसरी वृद्धि गर्ने, मैत्री वृद्धि गर्नमा पूर्व गुण कस्तो हुनुपर्छ भन्नुभन्दा पनि पहिला यहाँ किन चाहिँ मैत्रीको आनिशंस 11 प्रकारलाई व्याख्या गरियो, फेरि 100 कसौडी भोजन 3 पटक दान गर्नुभन्दा गाईको दुध दुहुने समय जति मात्रै मैत्री पुऱ्याएको अझै अत्यन्तिक लाभदायक छ, फलदायी छ भनेर किन जतलाइयो त भन्दाखेरि यो इन्डाइरेक्टली तपाईहरूले पनि मैत्रीको अभ्यास गर्नुहोस्, तपाईहरूले पनि स्नेह राख्नुहोस्, तपाईहरूले पनि मैत्रीको सेवन गर्नुहोस् भन्ने कुरा। कुनै व्यक्तिलाई बाबु तैँले यो काम गर नभनिकन बाबु हेर त त्यो काम गर्दा र यो काम गर्दाखेरि त्यो काम गर्दा तिमीले महिना दिनमा पनि यति कमाइ गर्न सक्दैनौ, तर तिमीले यो काम गर्दाखेरि एकै दिनमा यति चाहिँ कमाउन सक्छौ भनेर कसैले भन्छ भने तिमीले त्यो काम छोडेर यो काम गर भनिराख्न परेन नि। त्यो बुद्धिमानी व्यक्तिले के गर्छ, महिना दिन गरेर पनि त्यति नै आउँछ र एक दिन काम गर्दा पनि त्यति नै आउँछ भने विद्वान व्यक्तिले के गर्छ त भन्दा एक दिनको काम गर्छ नि त। यहाँ पनि यो तात्पर्यलाई तपाईँ हामीहरूले बुझ्नु नित्यन्त आवश्यकता छ। यो बुझेपछि तपाईँ हामीहरूले पनि मैत्रीको अभ्यास गर्न नित्यन्त आवश्यकता छ, जरुरी छ। त्यो आफूलाई धेरै चाहिँ नाफा हुने, पोसाउने भएको हुँदाखेरि। फेरि अझै पनि उपमा उपमेयहरू यसरी दिइन्छ, जसरी स्त्री जाति धेरै भएर पुरुष जाति कम भएको घरमा चोर डाकाहरूले सजिलै आक्रमण गरी विनाश गर्न सक्छन् है। यो उदाहरण बडा सान्दर्भिक छ, अति नै राम्रो छ। जहाँ पुरुष जातिहरू कम छन् र महिलाहरू धेरै छन् भने त्यहाँ चोर डाका लुटेराहरूले सजिलैसँग त्यो घरलाई लुट्न सक्छन्, दुःख दिन सक्छन्। त्यस्तै मैत्री वृद्धि नगर्ने व्यक्तिहरूलाई पनि देव मनुष्यहरूले, यक्षहरूले के गर्छन्, सजिलैसँग विनाश गर्न सक्छन् है। त्यसको निम्ति पनि आफ्नो आफै सुरक्षा गर्नको निम्ति, आफूलाई आफै प्रोटेक्सन गर्नको निम्ति, आफूलाई आफै निर्भय भएर ढुक्क आनन्दको साथ बस्नको निम्ति पनि के गर्नु पर्यो भन्दाखेरि मैत्री वृद्धि गर्नुपर्छ भन्ने कुरा स्पष्ट छ। जहाँ फेरि पुरुष जातिहरू धेरै भएर स्त्री जातिहरू कम भएको घरलाई त चोर डाकाहरूले आक्रमण गरी विनाश गर्न सजिलो हुँदैन। किन एकचोटि सोच्नुपर्ने हुन्छ। एवं प्रकारले नै मैत्री वृद्धि गर्नेहरूलाई देवताहरूले, यक्षहरूले, मनुष्यहरूले पनि एकैचोटि विनाश गर्न सक्दैनन्। यसकारण बताउनु भएको पनि हैन हामीहरूले राम्रोसँग बुझ्नुपर्छ। ऋद्धिवान देव यक्षहरूले समेत बिगार्न सकेनन् भने ऋद्धिविहीन भएका मनुष्यहरूको कुरा अब तपाईँ हामीहरूले नगरौँ। त अहिले यो जुन मेत्त सूत्रको व्याख्या कहाँ चाहिँ हुँदैछ त भन्दा 500 जना भन्तेजीहरूको कारणलाई लिएर भएको हो, होइन त? त 500 जना भन्तेजीहरूलाई जुन देवताहरूले, यक्षहरूले डरलाग्दो रूपहरू देखाए, डरलाग्दो शब्दहरू सुनाउँदाखेरि उहाँ भन्तेजीहरूमा ध्यान भावना गर्न जुन आफ्नो अर्थहित हुने, आफ्नो कल्याण हुने कार्यलाई छाडेर फेरि भगवान शास्ता समक्ष पुग्दा भगवान शास्ताले तिमीहरूलाई अनुकूल भएको ठाउँ, तिमीहरूले गर्नुपर्ने काम त त्यही नै हो, तर त्यहाँ के गरेर बस त भन्दा तिमीहरूले त्यहाँ सबैलाई स्नेह राख, सबैलाई आफू जस्तै सम्झ, मित्र भाव राखेर बस्यौ भने त्यहाँ तिमीहरूले जुन इच्छा गरेको, चाहना गरेको त्यो लक्ष्य पुरा हुन्छ भनेर पठाइएको नै यो मैत्री सूत्र त्यो कारणले भएको हुँदाखेरि तपाईँ हामीहरूले यो कुरालाई राम्ररी बुझ्नुपर्छ। यसरी कसैले बिगार्न सक्ने छैन भनिएकोले मैत्री भावना साँच्चैको के भयो त भन्दाखेरि भर पर्दो भयो, होइन त? आरक्ष अवरोध भाव भएको तपाईँ हामीहरूले जान्यो। भय उपद्रव सबैलाई रोक्न सक्ने समर्थ भएको, सामर्थ्य भएको, आरक्ष भएको, त्राण भएको, शरण भएको, कसैले पनि त्यो मैत्री वृद्धि गर्ने व्यक्तिलाई दखल दिन सक्दैन भन्ने कुरालाई तपाईँ हामीहरूले स्पष्टसँग बुझ्नुपर्छ। विशेष गरी एक चुटकी भर जति मात्र पनि मैत्री वृद्धि गर्नेलाई रे भगवान शास्ताले ध्यान शून्य नभएको भनेर यसरी आज्ञा भइबक्सेको छ है। यदि कुनै पनि भिक्षु भिक्षुणी उपासक उपासिकाहरूले मैत्रीको अभ्यास गर्छन् भने उनीहरू ध्यान भावनाबाट विमुख भएका छैनन्, टाढा छैनन्, ध्यान भावना रहित भएका छैनन् भनेर यसरी आज्ञा भइबक्सेको छ। तथागतको यो ओवाद उपदेश पालन गरियो भने राष्ट्रको पिण्ड भोजनलाई निरर्थक नगर्ने व्यक्ति हुन्छ है। राष्ट्रको पिण्डलाई सेवन गर्न पनि योग्य व्यक्ति हुन्छ भनेर पनि यसरी चाहिँ जतलाइएको छ। मैत्री वृद्धि गर्ने भिक्षुको भोजन सेवन भनेको सामी परिभोग भनिएको छ।
आधिकारिक रूपले सेवन गर्नु, अनन्य परिभोग ऋण नलाग्ने गरी सेवन गर्नु, दायज परिभोग अंशभागीको रूपमा सेवन गर्नु है। त्यही भएर गुरु भन्तेजीहरूले सामान्य ध्यान भावना आचरण गर्न जाने 7 दिनको 10 दिनको ध्यान भावना आचरण गर्ने योगीहरूलाई पनि भोजन खाँदाखेरि प्रत्यवेक्षण गराइदिन्छन् र यो आहार भोजन दान गर्ने दानी दाताहरू सबै सुखी रहून्, शान्ति रहून्। त्यो के गरेको त भन्दा ऋण नलाग्ने गरी है। यो राष्ट्रको पिण्ड होइन भने गाह्रो पर्छ नि त सज्जनवर्गहरू। त्यही भएर दानीदाताहरूलाई मैत्री पुऱ्याएर चाहिँ भोजन गर्नु। यसो गर्नाले के हुन्छ त भन्दाखेरि फलदायक सेवन गर्नु भोजनदातालाई महान फल दिलाउने हुन्छ। तपाईँ हामीहरूले मैत्रीको अभ्यास गर्यौँ र मैत्री पुऱ्याएर भोजन खायौँ भने सामान्य मैत्री नभइकन ग्रहण गरेको र मैत्रीले संयुक्त भएर युक्त भएर भोजन ग्रहण गरेकोमा धेरै अन्तर हुन्छ। त्यसर्थ पिण्ड सेवन गर्दाखेरि पनि मैत्री सहगत चित्तले भोजन सेवन गर्नु है भनेर यसरी चाहिँ भगवान शास्ताले मैत्रीको धेरै नै आनिशंसहरू बताइबक्सिनु भएको छ। त्यसरी प्रभाव वृद्धि र विकास भई आउन सक्ने भयो भने आफ्नो प्रभाव शक्तिलाई मैत्री भावनाद्वारा उच्च नगरी बस्न योग्य होला र हुँदैन नि सज्जनवर्गहरू। मैत्री वृद्धि गर्न धेरै नै नित्यन्त नै आवश्यकता छ। मैत्री वृद्धि गर्नेमा गुण श्री शोभा वृद्धि भइरहन्छ। श्री शोभा हुनेसँग अकुशल भय उपद्रव अन्तरायहरू नजिक आउन सक्दैन। असल लाभ सत्कार सुख ऐश्वर्यहरू मात्र भित्रिन्छन् भने आस्था र विश्वास राख्यो भने उक्त आस्था विश्वास साँच्चै नै सम्भव भएको आस्था र विश्वास हुन्छ। मैत्री चित्त हुनेहरूसँग अरू अरू करुणा मुदिता उपेक्षा ब्रह्म विहारहरू पनि उत्पत्ति र वृद्धि हुन सजिलो हुन्छ। जुन व्यक्तिमा मैत्री हुन्छ, मैत्री छ भने अन्य चतुर्ब्रह्म विहारहरूमध्ये करुणा मुदिता उपेक्षा भन्ने ब्रह्म विहारहरू पनि सजिलैसँग उत्पन्न हुन्छ है। जुन व्यक्तिमा मैत्री हुन्छ त्यो व्यक्तिले दान आदि गरिएका पारमीहरू पनि, दान आदि गरिएका कुशल पुण्यहरूलाई पनि सजिलोसँग गर्न सक्छ। यदि मैत्री नै छैन भने कसरी अर्कालाई सहयोग गर्ने सज्जनवर्गहरू? कस्तोले अर्कालाई सहयोग गर्छ त भन्दा जुन व्यक्तिमा मैत्री चित्त हुन्छ है, त्यो व्यक्तिले मात्र के गर्छ, दान आदि गरिएका कुशल पुण्यहरू, कर्महरू, परोपकारहरू त्यो व्यक्तिले गर्छ। वैलाम सूत्र अनुसार भन्ने हो भने त सारा दानहरूसँग, सारा शरणगमनशीलहरूसँग गाईको दुध दुहुने जति समयको मैत्री बढी फल भएको, त्यो मैत्री महान भएको तथ्य जान्न पाइन्छ सज्जनवर्गहरू। यस मैत्री सूत्रलाई अर्थ थाहा नपाइकन पाली मात्र पाठ गर्नाले पनि अनेक भय विभिन्न अन्तरायहरूबाट मुक्त भएकाहरू कम छैनन्। त्योभन्दा पनि अर्थ जानेर पाठ गर्न पाइयो, त्योभन्दा पनि अझ मैत्री सूत्रमा उल्लेख भएको मैत्री भावनालाई वृद्धि गर्नेहरूको निम्ति त भन्ने ठाउँ नै छैन सज्जनवर्गहरू। श्रद्धावीर्य मात्र मुख्य भई साँच्चै नै आस्था र विश्वास राखेर प्रयत्न गर्नाले मैत्री सूत्रको सामर्थ्य अनुभव स्वयं आफैले अनुभव गर्न पाइने नै छ। त स्वयं आफैले चाहिँ प्रयत्न गरेर प्रयास गरेर त्यो मैत्रीलाई वृद्धि गरियो भने त्यो मैत्रीको आनिशंस तपाईँ हामी स्वयंले नै लाभ गर्न पाउनेछौँ, त्यसलाई स्वानुभूति गर्न पाउनेछौँ। अनि बल्ल ओहो मैत्री भनेको त यस्तो पो रहेछ भनेर तपाईँ हामीहरूले थाहा पाउँछौँ।